ल मोहनजीले मलाई उडाउँदै हुनुहुन्छ है।
Okay sir. Okay. Gliding पार्टमा चाहिँ थ्री पार्ट हुन्छ सर, take off and flying or landing.
हजुर,
Take off र टेक अफमा चाहिँ थोरै तपाईँले मलाई हेल्प गर्नुपर्ने हुन्छ।
टेकअपमा। हजुर,
हजुर, अब आकाशमा चाहिँ तपाईँ बस्ने हो, एकदम इन्जोय हुन्छ, एकदम सेफ हुन्छ, त्यस केही गर्नु पर्दैन सर।
ए फ्लाइ गरिसकेपछि चाहिँ केही गर्नु परेन, टेकअपमा चाहिँ।
हजुर हजुर, टेकअफमा चाहिँ हजुर र म सँगै कुद्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ थोरै वक गरिदिनु पर्ने हुन्छ, जम्प गरिदिनु भएन, बसिदिनु भएन, सँगसँगै हिँड्नुपर्छ है सर।
हजुर हजुर, ओके, हजुर हजुर,
अनि अब आफ्टर फ्लाइङ त एकदम इजी छ, एकदम सजिलो, एकदम कम्फर्टेबल।
इन्जोय गर्ने हो। हामी डकुमेन्ट्री बनाउँछौँ है माथि गएपछि त, होइन?
हजुर, ओके। अनि त्यसपछि चाहिँ ल्यान्डिङमा चाहिँ मैले तपाईँलाई खुट्टा थोरै माथि गर्न, सिधा गर्नु भन्छु, त्यति भएपछि हाम्रो ल्यान्डिङ हुन्छ है त सर।
हजुर, मतलब खुट्टा यसरी उठाउनु पर्यो।
हजुर हजुर।
Okay. Preparing to fly on the sky है।
आउँदैछन् कि
अब उहाँ सानो बाबु सुनुवार चाहिँ हाम्रो शहीद परिवारको पनि हुनुहुन्छ जेनजी आन्दोलनपछि, र उहाँ पर्यटन व्यवसायी हुनुहुन्छ है त। तपाईँहरूलाई पनि अवश्य हामी अब ल्याउने हो
हजुर आइसक्नु हजुर सर। हजुर,
भन्छ है। I'm flying with Mohanji. Is near from Kathmandu, from Chandragiri.
कस्तो लागिरहेको छ sir हजुरलाई?
I'm enjoying. Wow, मलाई मजा लागेको छ। हो, अघि एकचोटि त्यहाँ सिरिङ्ग भएको थियो होइन, त्यो रुखतिर खाँदा।
सर
ओ
ठिक छ नि सर हजुरलाई?
यस, मजा आएको छ। तपाईँ पनि ख्याल गर्नुहोस् है।
एकदम ढुक्क भइसक्यो सर।
ल, यो चाहिँ हामी अहिले चन्द्रगिरीबाट उडेर हामी
हामी चाहिँ यहाँ व्हिलिङ गर्नका लागि
चितलाङतिर जाँदैछौँ। ए, यसलाई के भन्छन् ल भन्नुहोस्।
गरिराखेका छौँ सर।
अब यो भित्र के के स्टेप हुन्छ होला तपाईँको होइन उड्दै गर्दा?
हजुर हजुर, यो प्याराग्लाइडिङ भाषामा चाहिँ माथि हाइट जानका लागि चाहिँ हाम्रो थर्मल भनिन्छ।
हजुर,
म चाहिँ त्यही थर्मललाई सर्चिङ गर्दैछु सर, भेट्यो भने हामी माथि जान्छौँ
ए फेरि यहाँबाट माथि पनि जान मिल्छ?
सर।
ओहो, ल अहिले हामी तल तल बिस्तारो जाँदैछौँ। अब हामी माथि जाने तयारीमा छौँ होइन त?
माथि जाने हावालाई ट्राई खोज्दैछौँ सर, थर्मल खोज्दैछौँ सर।
उहाँले थर्मल खोज्दै हुनुहुन्छ, त्यो भेटियो भने फेरि हामी माथितिर उड्न सक्छौँ भन्ने कुरो छ। ए मैले बन्द गरेँ हिँडेको
छैन सर, लक भएको हो, स्क्रिन लक भएको हो सर, चलिरहेको छ सर।
हो, तर चलिरहेछ है। हामी मोहनजी हुनुहुन्छ, उहाँको लामो अनुभव छ। कति वर्ष भन्नुभयो? 6 वर्ष पोखराबाट, 10 वर्षको अनुभव छ प्याराग्लाइडिङमा। तपाईँ पनि प्याराग्लाइडिङमा उड्न चाहेको खण्डमा उड्न मात्र होइन, उडाउन सिकाउन चाहँदा पनि हाम्रो बाबु एडभेन्चर मार्फत उहाँहरूले ट्रेनिङ पनि गराउनुहुन्छ। र म चाहिँ उड्न आएको छु, उडाउने कुरो पछि है त।
छ नि सर,
यस, वाउ, यो बिछट्टै खुसी। र पर्यटनमा मलाई धेरै पहिलादेखि रहर लागेको थियो र यहाँ काठमाडौँ नजिकै पनि भयो यो।
कस्तो लागिरहेको छ हजुरलाई?
Yes, I am enjoying. होला, हामी त जङ्गलको छेउमा आयौँ त।
हाइट जान ट्राई गर्दैछौँ। ठिक छ नि सर हजुरलाई?
Yes, I am enjoying. मलाई मजा लागिरहेको छ। ओहो,
त्यस्तो केही हुँदैन है सर, एकदम सेफ छ प्याराग्लाइडिङ। रहियो रहनु सर।
मसँग।
नर्मल, एकदम सेफ।
10 वर्षको अनुभव भएको पाइलट भएपछि टेन्सन त छँदै छैन। यो तल सर जाँदा चाहिँ सिरिङ्ग गुजबम्स हुँदो रहेछ होइन?
हजुर, अलिकति रिफल टाइपको।
मैले इन्जोय गरेको छु हो।
यो चाहिँ लिफ्टिङ विङ हो सर, माथि जाने हो।
लिफ्टिङ भनेको चाहिँ माथि जाने अब खुल्यो होइन? ओके, वाउ, हात फेरेर बस्नु
हुन्छ सर,
देखिएको छ कि छैन नि थाहा छैन, क्यामेरा चलिरहेको भन्नुभएको छ मैले।
देखिन्छ सर, रहेछ सर। हजुरको केही बोल्न चाहनुहुन्छ? हजुरको भोइस पनि रेकर्ड हुन्छ सर।
मैले तपाईँहरूले यो क्यामेरा भिडियो चाहिँ सबै आउने, सबै यात्रा गर्ने, यहाँ फ्लाइ गर्नेहरूलाई उपलब्ध गराउनुहुन्छ है?
हजुर सर, एकदमै।
ओके, तपाईँ पनि मैले त इन्जोय गरिरहेको छु, उडिरहेको छु। तपाईँलाई पनि यदि उड्न मन छ भने बाबुज एडभेन्चर मार्फत, हाम्रो चन्द्रगिरी मार्फत उड्नु होला। पोखरामा पनि छ उहाँहरूको, स्याङ्जामा पनि छ, विभिन्न ठाउँबाट छ र छिट्टै उहाँहरूले अन्य क्षेत्रमा पनि अझै खोल्दै हुनुहुन्छ। यहाँबाट फ्लाइ गर्नको लागि तपाईँहरूले अब आम प्यासेन्जरसँग कति लिनुहुन्छ?
यस्तो छ सर, अब हाम्रो चाहिँ
किनकि भर्खरै सुरु भएको भएर अब आउन चाहनेहरूलाई टेन्टेटिभ भनिदिउँ भनेर ठ्याक्कै भन्नु परेन।
ए हजुर, हाम्रो चाहिँ लगभग लगभग नर्मल्ली 7देखि 8 हजार पर्छ सर, तपाईँको चेकपोस्टदेखिको पिकअप एन्ड आफ्टर फ्लाइट फेरि ड्रप चेकपोस्टसम्मको लागि चाहिँ 8 हजारसम्ममा।
हजुर, तपाईँले 8000मा पोखरा जानु परेन, कतै जानु परेन, काठमाडौँमै। र यहाँ तलको अब मैले क्यामेरा घुमाउन नमिलेर हो, तलको इन्भाइरोमेन्ट यति मजा छ कि यो लाग्छ कि स्विजरल्यान्डमा हामी उडिरहेको छौँ कि होइन। यस्तो मजाको छ तल, राम्रो छ इन्भाइरोमेन्ट। मलाई बडो मजा लागिरहेको छ। I'm enjoying a lot. तपाईँ पनि आउनुहोस् है बाबुज एडभेन्चर मार्फत उड्न, फ्लाइ गर्नका लागि, उड्नका लागि। हामी अहिले तल माथि तल माथि गर्दै उडिरहेका छौँ।
ओके सर, मलाई क्यामेरा दिनुहोस् त सर। युहु। ओके, ग्लाइडिङ पार्टमा चाहिँ थ्री पार्ट हुन्छ sir, take off and flying or landing.
हजुर,
Take off र टेक अफमा चाहिँ थोरै तपाईँले मलाई हेल्प गर्नुपर्ने हुन्छ।
टेकअपमा हजुर।
हजुर, अब आकाशमा चाहिँ तपाईँ बस्ने हो, एकदम इन्जोय हुन्छ, एकदम सेफ हुन्छ, त्यस केही गर्नु पर्दैन।
ए फ्लाइ गरिसकेपछि चाहिँ केही गर्नु परेन, टेकअपमा चाहिँ।
हजुर हजुर, टेकअफमा चाहिँ हजुर र म सँगै कुद्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ थोरै वक गरिदिनु पर्ने हुन्छ, जम्प गरिदिनु भएन, बसिदिनु भएन, सँगसँगै हिँड्नुपर्छ है सर।
हजुर हजुर, ओके, हजुर हजुर,
अनि अब आफ्टर फ्लाइङ त एकदम इजी छ, एकदम सजिलो, एकदम कम्फर्टेबल।
इन्जोय गर्ने हो। हामी डकुमेन्ट्री बनाउँछौँ है माथि गएपछि त होइन।
हजुर, ओके। अनि त्यसपछि चाहिँ ल्यान्डिङमा चाहिँ मैले तपाईँलाई खुट्टा थोरै माथि गर्न, सिधा गर्नु भन्छु, त्यति भएपछि हाम्रो ल्यान्डिङ हुन्छ है त सर।
हजुर, मतलब खुट्टा यसरी उठाउनु पर्यो।
हजुर हजुर, ओके सर।
ओके, ल मोहनजीले मलाई उडाउँदै हुनुहुन्छ है।
ओके
हाम्रो प्यारासुट हामी भर्खर म यहीँ ल्यान्ड भएको थिएँ। हेर्नुहोस् त यति रमाइलो कि होइन। ल उहाँ हुनुहुन्छ पाइलट मोहनजी, उहाँले अब प्याकिङ गर्दै हुनुहुन्छ है त। अब हामी फेरि यहाँबाट माथि गएर माथि हामी उहाँबाट उडेको, हामी उडेको डाँडा ठ्याक्कै यो अलिकति धर्छ जस्तो देखिएको ठाउँ हो, त्यहाँनिरबाट उडेर अहिले यहाँ ल्यान्ड भएका छौँ। र यो बडो गजबको ठाउँ छ चितलाङ, चितलाङमा हामी ल्यान्ड भएका छौँ। तपाईँ पनि प्याराग्लाइडिङ गर्नुहुन्छ भने आउनुहोस् है। Let's enjoy. Net लगाएर। Hello friends, so let's ready to fly paragliding.
okay sir, यो चाहिँ हजुरको,
अब यो मेरो ब्याग,
हजुर पख्नु चाहिँ म भन्नु चाहिँ यो चाहिँ हजुरको बस्ने सिट हो सर। यो चाहिँ अहिले एकछिन हजुर बोक्नुपर्ने हुन्छ हजुरले।
ए म बस्ने सिट उड्दाखेरि। हजुर, पहिला आफूले बोक्ने पछि यसले बोक्ने। ल